जनजाति, कतै मूलवासी भन्छ, कतै आदिवासी भन्छ, जनजाति भन्छ होइन, जो अल्पसङ्ख्यक छन् उनीहरू पनि के छ भन्दाखेरि पिता पुर्खादेखि आएको गर्दै आएको कुराहरूलाई आज खोसिएको छ। आज सरकारसँग सामना गर्नुपर्ने बाध्यता परेको छ। र यो अवस्थामा राजनीतिक मूलधारबाट अब अगुवाई कसले गर्छ? यत्तिका धेरै यो छरपष्ट पारेका, सरकारले अलपत्र पारेका, धाराशायी पार्न खोजिरहेका ती व्यक्तिलाई कसले अब नेतृत्व गर्न सक्छ त? अब को छ? यो शक्ति कहाँ छ? त्यो खोजी गर्ने खोजिरहेको अवस्था पनि छ। अर्कोतर्फ चाहिँ हाम्रो आफ्नै समुदायमा आजसम्म निरन्तर सुरुदेखि हामी छौँ, चाहे युद्ध मैदानमा होस्, राजनीतिक युद्ध मैदानमा होस्, चाहे चुनावी मैदानमा होस्, चाहे वैचारिक द्वन्द्वमा होस्, कि हरेक अवस्थामा हामी खडा छौँ। हाम्रो एजेन्डा यो हो कि देशमा परिवर्तन चाहिन्छ, यो नेता परिवर्तन भएर भएन, सरकार परिवर्तन भएर हुँदैन, तर सिङ्गो देश नै परिवर्तन हुनुपर्छ। त्यो खाका हामीसँग छ, दर्शन हामीसँग छ, त्यो हृदय हामीसँग छ। अन्त निरन्तर रूपमा चाहिँ जुन किसिमको आवाज बुलन्द गर्दै आइरहेको छ हामी। यद्यपि कतिपयचोटि यो सानो कोठामा मिटिङ गर्दाखेरि खोइ त के हो यो भन्ने किसिमको मनमा नसक्ला, तर त्यसो नभएर यो आवाज चाहिँ तपाईँको संसारभरिका नेपाली समुदायले देखिरहेको छ। त्यस कारणले यो मिटिङबाट विशेष मलाई लाग्छ कतिपय चाहिँ नियम पुरा गर्नुमा नभइकन तपाईँले चाहिँ कसरी हेर्नुभएको छ, कसरी निहाल्दै हुनुहुन्छ, समाजले के भनिरहेको छ, के आशा गरेको छ त, कसमाथि होइन भरोसा गर्दैछ त? हामी परमेश्वरमा विश्वास गर्छौँ, भरोसा गर्छौँ, ती मात्र होइन। कतिपयचोटि परमेश्वरले आज हामीलाई दिनुभएको खुबी, तौर तरिका, रणनीति सबै कुरा के हो त होइन, हाम्रो निम्ति प्रभु छुट दिनुभएको छ। तिमीलाई दिएको सो साधनले प्रयोग गर, कि आफ्नो बचाउने कसरी गर्नुपर्ने त्यो कुरा प्रभु दिनुभएको छ। कि ती कुरालाई हामीले सही सदुपयोग कसरी गरिरहेका छौँ, कसरी गरिरहेका।